रसुको हो नयाँ प्याकेजिङ। यहाँ चाहिँ अर्डर प्याक भइसक्यो। पाडाको हड्डी हो यो चाहिँ। खाना आइसक्यो। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel or welcome to my channel if you are new here. मेरो नाम चाहिँ लक्ष्मी अनि म चाहिँ हो पोखराबाट। स्वागत छ आजको मेरो नयाँ भ्लगमा। Thank you so much for loving my हिजोको भिडियो। मैले चाहिँ मेरो ड्रेसहरू थ्रिफ्ट प्लस नयाँ ड्रेसहरू सस्तोमा चिप प्राइसमा सेल गरेको थिएँ अनि अलमोस्ट सबै सोल्ड आउट भइसक्यो। वान टू पिस लेफ्ट छ, एउटा दुइटा, अनि अरू सबै सोल्ड आउट भइसक्यो within few hours. Thank you so much for supporting us. अनि या हजुरहरूले चाहिँ अझै थ्रिफ्ट गर्नु, अझै हजुरहरूको कपडाहरू अलि सस्तोमा सेल गर्नु भनेर यति धेरैजनाको रिक्वेस्ट छ। त्यही भएर पार्ट 2 कमिङ सुन। अझै कति धेरै कपडाहरू छ, त्यो कपडाहरूको चाहिँ पहिला भिडियो अनि फोटोहरू यताउति खिचेर अनि म अर्को भ्लग बनाउँछु, part 2 selling dress at cheap price भनेर। एकदम धेरै छ क्या। अनि लुगाहरू त्यो अब राखिराख्नुभन्दा त अब सस्तो प्राइसमा दियो भने अब हजुरहरूले पनि लिनुहुन्छ होइन। प्लस हजुरहरूले हाम्रै लक्ष्मी श्रेष्ठ मैचा कलेक्सन it's रसुमा फलो गर्नुभएको छैन भने प्लिज do follow. त्यहाँ पनि हामीले अपडेट दिन्छौँ। प्लस अब सेलको लुगाहरू चाहिँ मैचा कलेक्सनमा नि राखिराख्छु मैले, अनि राखिसकेको छु, हेर्नु होला। ओके, अनि I am obsessed with this earring अनि this necklace. यो चाहिँ हो श्रृङ्गारबाट, रसुको बिजनेस श्रृङ्गारबाट। यो चाहिँ अहिलेको के भन्छ न्यू एराइभल्सहरू हो। योहरू चाहिँ स्टेनलेस हो। अनि यो चाहिँ लभवाला नेकलेस, यो चाहिँ अहिले नयाँमा। I want to say congratulations Rasu for upgrading your packaging. यो रसुको हो नयाँ प्याकेजिङ। यहाँ चाहिँ अर्डर प्याक भइसक्यो। अनि look at this, so cute. श्रृङ्गार इनर you. अनि यहाँ चाहिँ इन्स्टाग्रामको नाम छ रसुको श्रृङ्गार हो। नयाँ नयाँ एराइभल्सहरू आएको छ। Look at this. यो चाहिँ मेरो फेभरेट हो, टियर ड्रप इयरिङ भन्छ यसलाई चाहिँ। अलिकति ठुलोमा छ अनि हेर्नु न, हेर्दा पनि कस्तो कस्तो क्युट राम्रो देखिन्छ नि त। मलाई चाहिँ I am obsessed with ज्वेलरीहरू के, यस्तो झन् यो लभवाला अनि अरू अरू पनि छ, रोक्नु है म देखाउँछु। यहाँ पनि छ, छुट्टा छुट्टै हो यो। यो पनि लभ नेकलेस हो, यो पनि स्टेनलेस हो, ब्ल्याक एन्ड व्हाइट, अगाडि ब्ल्याक पछाडि व्हाइट, यसरी जसरी पनि मिलाएर लाउन सक्नुहुन्छ हजुरहरूले। This jhumka is so pretty, one of my favourite. यो पनि लगाउँदाखेरि कस्तो प्रिटी देख्छ। Wow, so pretty. Plus यो रिङ पनि हो श्रृङ्गारकोबाट रिङ हो। यो चाहिँ एडजस्टेबल रिङ हो, you can get this. So pretty छ नि रिङ। अनि अरू रिङ पनि छ, यहाँ पनि छ, यस्तो हुप्सहरू पनि छ, सस्तोमा पाउनुहुन्छ, स्टेनलेस हो। यो पनि यस्तो पनि मलाई मनपर्छ, लाइक डेली युजको लागि लगाउनु छ भने you can wear this. यस्तो हुप्सहरू चाहिँ पुन्टेमा लगाउनु मन छ भने पुन्टे पनि छ, थरी थरी जस्तो मन लाग्यो त्यस्तै छ। यो पनि छ। Favorite हो। Look, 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 this is also my favorite. So टल्के छ, लगाउँदाखेरि एकदम प्रिटी देख्छ यो। आज मैले भिडियो मेरो किचनबाट स्टार्ट गर्दैछु because I am cooking. म चाहिँ बिहानको लन्च कुक गर्दैछु अनि हजुरहरूलाई पनि देखाऊँ, plus mukbang video, why not. आज भात अनि मासु खाएको मुकबाङ भिडियो। मासुमा पनि त्यस्तो त्यस्तो मासु होइन नि, फेरि के खाँदैछ भन्दाखेरि मैले के बनाउँदैछु, पाडाको हड्डीको मासु। पाडाको हड्डीको मासु त्यो भएन। यो चाहिँ हो हाम्रो पाडाको हड्डी, जुन चाहिँ एक्सपोर्टेड फ्रम, म भन्छु अहिले कताबाट भनेर। यहाँ चाहिँ यो फर्सी मैले यहाँ फ्राई गर्दैछु, फर्सी पछि अनि यो फ्राई गरेर पकाउने हो। यो चाहिँ exported from one and only हाम्रो रामपुर सन्जु आन्टीले ल्याइदिनु भएको। सन्जु आन्टीहरू पोखरा आउनुभएको थियो नि त, अनि गइसक्नुभयो, अनि लिएर आइदिनु भएको। यो मिठो गरेर मासु भात खानु पर्यो। अनि प्लस पोर्कको करी पनि छ। गाइज, मैले चाहिँ यसलाई च्वार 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 भुटेँ होइन। नुन हाल्छु फर्स्टमा, स्वाद अनुसारको हाल्नु होला, हजुरहरूको इच्छा अनुसारको। अनि यसलाई अझै मजाले भुट्छु। भुट्न त डेन्जर भुट्यो कि तलसम्म नि यस्तो डढिसक्यो कि, किनभने अब यस्तो यो भाँडामा बनाएको नि त। अब आन्टीले जसरी बनाऊ भनेर भन्दा चाहिँ मैले त्यसरी नै बनाइरहेको छु। सन्जु आन्टीको आदेशमा भयो भएर किन पेन्डिङ ऊ भएर एसेट भएन र। ए त्यो अहिले कहाँ हुन्छ त नि, एकछिनपछि हुन्छ।
यसपछि म हाल्छु खुर्सानी, मसाला अनि गोलभेडा, अनि पछि के अरे, लसुन अदुवाको पेस्ट हाल्छु म। सो गाइज, यस्तो भएछ। मरमसला सबै हालिसकेँ मैले, पेस्टहरू सबै हालिसकेँ। अब यसमा चाहिँ अलिकति पानी हालेर म सिटी लगाउनु पर्ने हुन्छ। अलिकति पानी हाल्नु। मैले चाहिँ यसलाई सिटी लगाउनको लागि छोडिदिइसकेको छु। अनि हाम्रो यो अब के भन्छ, यो प्रेसर कुकर कहिलेकाहीँ सिटी लाग्छ, कहिलेकाहीँ लाग्दैन। आज लाग्छ कि लाग्दैन? अब प्लिज लाग्नुहोस् सिटी। सो पाकिसक्यो। यहाँ रसुलले चाहिँ हाल्दैछ हामी दुईजनाको लागि। यहाँ चाहिँ मैले पोर्क पकाउँदैछु।
झोल हाल्छु, झोल पनि।
अलिकति झोल हालिदिउँ। ओके, धेरै झोल बनाइनँ मैले, अलिकति ग्रेभी टाइप्सको बनाएको। सिटी लाउनु पऱ्यो नि त। अनि गाइज, सिटी लाग्यो। मैले भन्थेँ सिटी लाउँछ कि लाउँदैन थाहा छैन भनेर, सिटी लाग्यो। यहाँ चाहिँ हाम्रो प्लेटिङ हो। My God, आजको स्पेसल प्लेटिङ हाम्रो खोप्टे थाल। हामीले सानोमै खान्थ्यौँ। यस्तो होइन, खोप्टे थाल भन्छ होइन, मतलब यस्तोमा।
त्यस्तो खोप्टे।
वाउ खालेको। वाउ, वाउ। पोर्क खाने तिमी नि? मुलाको अचारहरू हाल्दै गर भन्दैछु।
यति नै काफी छैन।
अचार, वाउ, यो चाहिँ हो आमाको अचार, पिरोवाला। ल, आफ्नो थाली लिएर जानु। दाल, तिमी दाल खान्छौ होइन? म त दाल खान्न।
ए।
म त दाल खान्न। ओ my God, कस्तो खतरा देखेको हो। अब चाहिँ हामी खान्छौँ। हाई गाइस, सो हाम्रो खाना आइसक्यो। वाउ। ए, थम्बनेल गरौँ ल। ल भयो। ओके। खान त। म त आज ग्रेभीसँगै खाने हो।
ओ my goodness.
यहाँ छ पोर्क ग्रेभी, यो चाहिँ हो पाडाको खुट्टा, ए खुट्टा चाहिँ पाडाको हड्डी अनि करङ, पाडाको करङको हो।
मुस्ने है त टेस्ट गर्नु। करङ, करङ।
मैले त बिहानबाट हड्डीको भनेको छु भनेको छु।
ओ my goodness, पाराको हड्डी।
पाडाको करङ। अनि मुलाको अचार, यो चाहिँ हो डल्ले गार्लिक अचार।
बोल्दै बस है।
अनि यो चाहिँ हो काँक्रो। यस्तो सबै डिस्क्राइब गर्नुपर्ने हुन्छ क्या। अनि यो चाहिँ हो सिमी, होइन बोडीको तरकारी।
यसरी हाल्नु पऱ्यो।
My God, excited. यो त यहाँ राख्छु है यसरी। ओहो, कति धेरै हालिदिएको।
हड्डी हाल्नु त यहाँ राख।
ए ल यहाँ। ल सुरु है त, मैले खाएँ। तातो छ।
So yummy, go ahead.
राम्रो।
लक्ष्मी पनि दामी बनाउनु भइसकेछ।
सानोतिनो सेफै हो घरको। अनि त्यस्तो मिठो त ठिकै, I'm learning. Pork खानु तिमी? सुरुप सुरुप खान।
भात थपै।
तिमी थप। मैले थोरै भात लिएको थिएँ नि त। के देख्यो? ल। भोक लाग्यो डेन्जर।
बिहानदेखि
तर मासु लास्टै धेरै हालिस् तैँले।
खान्छ अनि होल चाहिँ
मासु खाएको यति मोटायो, यति मोटाएको म।
अब त्यो पकाएको दिनको जस्तो मिठो भोलिपल्ट खाए जस्तो हुन्छ क्या।
कुन पोर्क?
जे पनि मासुहरू।
ए आज यो हड्डी त अहिले पकाएको, पोर्क चाहिँ हिजोको।
हुन्छ। त्यही भएर धेरै हालिदिएको तिमीलाई।
मासु त मासु हिजो पकाएको भए पनि, अस्तिको पकाएको भए पनि मिठो हुन्छ।
मिठो मिठो हुन्छ आज पकाएको जस्तो। टेस्टी हुन्छ अनि।
ठोक्यो। ब्याकग्राउन्डमा अजाजीको गफ चलिरहेछ।
दामी भयो है।
लोकल काँक्रो। धेरै पछि भातको मुकबाङ गरेको हामीले है।
यो बोल्नु मन लागेन। खानु मात्रै मन लाग्यो।
खान मात्रै मन लाग्यो तिमीलाई? अचारको खुर्सानी खै ब्रो? यो आमाको अचार लास्टै मिठो।
Too much. टन्न भएर हेर्नु होला प्लिज यो मुकबाङ। टन्न भएर हेर्नु होला, खालि पेट नहेर्नु होला।
ए।
भोक लाग्छ नि त हामी खाएको देखेर गन्तीको।
के यो? ग्वाम कि ग्वाम? मिठो भयो है। मेरो भातभन्दा धेरै त मासु दिएको थिएँ मैले।
सेम सेम थियो एक बोतल। यो पोर्क पनि खायो त्यही भएर।
हड्डी मासु चाहिँ धेरै खान सकिन्छ, मासु मात्रै भएको भए धेरै खान सकिन्थेन है नि त नि। खानु ल। 11:37 मा लन्च हुँदैछ हाम्रो। म कपाली नन्दा भात खान लाग्यो।
My God.
के? सबै मिक्स गरेको चिल्लो भयो कि मेरो भात। अनि मैले खान नसक्ने भनेको चिल्लो भात हो, खान सक्दिनँ। भात खाऊ तिमी।
सही भयो है।
मुलाको अचार। कहाँ अमिलो भयो मुलाको अचार। अमिलो भइसक्यो कि मुलाको अचार, टेन्सन। ए, पाडाको मासु यहाँ राख्नु, फिनिस।
के हो? ए, मेरो खुट्टा।
हा, हा, हा। साग। पोर्कको मासु सेम चिकनको जस्तो कलर हुन्छ होइन, मासु चाहिँ क्या, बोसो होइन कि मासु। यसरी बसेर खाने बानी छ, भिडियो अगाडि नबसेको मलाई अप्ठ्यारो भयो। ल, खानुहुन्न यसरी बसेर।
सक्यो मेरो मासु।
मेरो पनि सक्यो।
खुर्सानी खाने?
पिरो होइन।
चटनी र काँक्रो। यो गार्लिक र डल्ले खुर्सानीको अचार हो। My God, कस्तो पिरो।
यतिले पनि पुग्छ क्या है? यतिले पनि पुग्छ कि यति।
है भात यति पनि धेरै भयो मलाई, आइटम धेरै भएर होला। आइटम धेरै पनि के धेरै र चिल्लो भयो मलाई होइन, यसो चिल्लो म खान सक्दिनँ, बेकार मिक्स गरेको छु सबै। पिरो पिरो भयो।
ल गाइस, thank you Lakshmi, यति स्वादिष्ट खानाको लागि।
रसीको क्लिन गरेँ त आफ्टर 8 मिनट त क्लिन भयो रसीको। 8 मिनट लाग्यो आज, 8-9।
एक मिनट त काङ्ग्रेस हुँदै बस्यो होला लास्ट।
के गर्दै?
दामी भयो, तर चाहिँ धेरै भएको थियो यो फुल।
म चिल्लो भएको खान सकिनँ।
नखाउ न।
मैले बनाएको नो चिल्लो, यति पनि चिल्लो होइन। यहाँ आन्टीले बनाउनु भएको पोर्क अस्तिको यस्तो चिल्लो छ। पोर्क सिठी लाग्दैन नि त, तर पोर्क पनि म त सिठी खाइदिन्छु होला।
पोर्क त्यति निस्किन्छ नि त, ओइलै निस्किन्छ नि त।
पोर्क पनि अस्ति म सिठी लगाएर बनाएको सानो हुन्छ जति बनाउने हुन्छ है। त्यो उठ्यो नि।
दामी भयो यार। यस्तो म क्लिन भएर आउँछु यो राखेर उता।
म खान्छु। अगाडि दिने हो, पिरो छैन। दामी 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 मिठो, यम्मी यम्मी। बाह्र माछ अर्डर पानी ल्याइदिए। हामीले भात खाँदाखेरि पानी खाँदैनौँ, म चाहिँ खाँदिनँ। रसीले चाहिँ पानी अगाडि भएको भए खान्थ्यो रसीले। यहाँ यो टेबलमा पानी नै छैन, त्यही भएर खाइनँ रसीले पनि। तर मैले लास्टमा लास्ट घाँटी निन लगाएर भयो भने मात्रै खान्छु, नत्र म खाँदिनँ। गाइज, मैले पोर्कको यो टु मच चिल्लो भएर खान सकिनँ। कति अमिलो अचार। यो सबै सबै हामी सबै अघि मात्रै।
दामी हुनु cold tea.
Cold tea Water.
ए cold water. Yummy yummy yummy.
तिमी खायो?
Yummy yummy yummy. Yummy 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 yummy. Yummy yummy yummy.
छ्या यार। सो गाइज, भात खाएँ चाहिँ म निन्द्रा लाग्यो। गुड नाइट रे गर्दा। Thank you for watching my dear, my lovely peoples. Thank you for watching.
Please subscribe to my channel.
यो चाहिँ हाम्रो सर्ट मुकबाङ मात्र थियो। अब केही यसमा क्लिप एड गऱ्यो भने चाहिँ म देखाउँछु होइन हजुरहरूलाई, नत्र मुकबाङ चाहिँ यही थियो।
And please follow my Instagram, follow Shringar.
20K हुन तेरो।
यो पनि श्रृङ्गारबाट, यो पनि श्रृङ्गारबाट, यो पनि श्रृङ्गारबाट हो guys.
Yes.
Please follow me.
Follow दिनेलाई म पछि आउँछु।
मेरो 19.9K छ नि त।
मैले हेरेको थिएँ 20K हुन यसको।
20K मा लक्ष्मीले मलाई सरप्राइज दिन्छ अरे कि हेरेको चाहिँ।
It's रसमा इन्स्टाको 20K मा के हो?
एचिभमेन्ट हो त्यो पनि एउटा कति दुःखले बनाएको एचिभमेन्ट हो।
957 त्यो एचिभमेन्ट हो होइन,
तिमीले के भन्छ, तिमी 50K मलाई 20K हेरेको।
हेपेको होइन कि होइन, मैले केक काट्नुपर्ने त त्यस्तो त छैन नि भन्नु खोजेको।
केक त कसले भनेर सरप्राइज हो भने
सरप्राइज भनेको त्यस्तो के सरप्राइज, केक सरप्राइज केक
केटा बुके दिन्छ कि wow happy 20K my little sister. Thank you.
दिन्न दिन्न, अहिले घरि कुरा गर्छ। गाइस, हाम्रो मुकबाङ यही थियो। हाम्रो लाइक नर्मल हाम्रो लन्च हो नि त, लन्चमा चाहिँ हामीले मुकबाङ गरेको। अब केही यसमा केही क्लिप अघि नै उमालेको हो कि पर्दैन होला।
दुध तताउनु पर्छ कि पर्दैन दादा? तातै रहेछ।
हामी अब दाजुलाई भात दिन्छौँ।
अब अझ भात खाने।
पिम्पल कहिले कहिले छोड्नु भएन यार पिम्पलले। See you tomorrow, भोलिको भ्लग।